नमस्ते, मेरो गाउँघर च्यानलमा सम्पूर्णलाई स्वागत छ। फेरि नयाँ भिडियो लिएर आएको छु, भिडियो हेर्दै गर्नुहोला। भिडियो चाहिँ के को भिडियो हुनेछ भने आज त्यही बेलुचनको केलाउने भन्ने खोप अचार बनाएर खाने भने रश्मिजीले झार्नु भएको रहेछ। त्यो केलाउँछु सुरुमा, अनि के के हुन्छ अब हेर्दै गर्नु। सबैजना सन्चै होला, आरामै होला। म पनि सन्चै छु, आरामै छु। आज त घाम लागेछ, हिजो त एकदमै जाडो भएको थियो, आज घाम लाग्यो, तातो पनि छ, न्यानो पनि छ। ल है, हेर्दै गर्नु है त। केलाएर सक्यो, यो यति छ। अब चाहिँ सुकाउँछु।
हेर त, ख्याल ख्याल गर्छ कि यिनीहरू।
काम गरेका ख्याल ख्याल जस्तै छ त।
हो।
कहिले पक्का बनायो अब एकैचोटि
यिनीहरूको त सब ख्याल ख्याल।
कहिले उधार्ने, कहिले भट्काउने, कहिले बनाउने, त्यस्तै छ गाउँघरको काम।
यिनीहरूलाई त मजा छ।
अब निकाल्नु पर्ला, लाउनु पर्ला। यसको झुटले चिल्लाउँछ जस्तो लागिरहेछ। यसो भुटेर अचार बनाउने रे। यस्तो सुमसुम सामसाम सिधेको छैन, छाना बार्नु पऱ्यो।
भोलि हावाले उहाँ बोर्डर पुऱ्याउला अनि सुमसुम, अनि त्यहाँबाट उठाएर ल्याउनु पर्ने थाहा हुन्छ।
बोउटार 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 पुऱ्याउँछ भने
यो पनि हटाउन सकिएन रे।
काम खलमा हाल्नु क्या ड्वाङ्को ड्वाङ्को
अनि खल भएपछि के दुःख गरेन, यत्रो काम गरेको।
फेरि खलमा खिया लाग्छ होला।
कतिचोटि अब सफा गरेर पुछपाछ गरेर भइगयो।
यसो त कुर्नु छैन,
त्यसो पनि बजाउँछ एकै घन्टामा पुऱ्यायो।
यो फेरि पखाल्नु पर्ने हुन्छ।
ल पखाल्नु कति गाह्रो, पानी हाल्यो खल्या खल्या गरेर फाल्ने, अर्को बेला घोप्ट्याइदिने।
खल्या खल्या भएर सुकेर खिया लाग्छ के।
अब
ल आज चाहिँ अर्को खलमा कुट्नु पर्यो। झ्याउला
नुनमा हालेर गरेपछि
नुनमा हालेर पानी हो भने होला,
ए पानीमा
नुन हालेर।
अलिक पुछपाछ चाहिँ गर्नु पऱ्यो नि त। फोहोर
ल
कति हाल्यो।
ल यति नै सकेँ, अब प्याक गर्नु पऱ्यो।
हेलो,
कहाँ हो?
यता घरमै गाउँमा।
त्यो इन्जिनको सामान हिजो गइसक्यो अरे, जानुपर्ने भयो उहाँ।
अहिले जाने?
त्यहाँ सबले बोलाएको छ। धेरै गाडी चलाउँदैन अरे, उहाँबाट यसो लागिमिली गर्नु पऱ्यो नि त।
अहिले गइहाल्ने?
बिग्रियो नि, बिहान गइसक्यो अरे।
ए अनि तपाईँ पनि जानु पर्ने? म अहिले पनि भइदियो भएको खोलेको कति भयो, एक महिना पनि भएको छैन। होस् न, म आउँछु।
ल यो चाहिँ राँगाको मासु, अनि यो धुलो, बेलुचनको धुलो, त्यही धुलो र इस्कुसको अचार।
हिँड्नु पऱ्यो।
यहाँ चाहिँ निबुवा आज हामी ढेँडोसँग खानेछौँ।
आँखा पनि पोलिसक्यो खुर्सानी। यो गन्धले पनि पोल्छ कि क्या?
यहाँ हालेर खुर्सानी, अनि होला नि के को ल
छोएको छैन।
तरकारी इस्कुस काँचो।
अलि माथि जा।
यो चाहिँ निबुवाको अचार खाँदा ल खाने ल कस्तो जाडो छ।
जाडोमा हलुवा मिठो हुन्छ। अब यो खाँदा खाँदै कोग्रिन्छ र। ल खाना खाइस्यो, हजुरहरूलाई खाइस्यो खाइसेन। अब यतै हलुवा टट्ट लगाएर निबुवाको अचारसँग खाइबक्सियो। ल राष्ट्रिय भाषा बोल्नु नै आउँदैन, ए पाखे भाषा बोल्ने हो, सिकेकै पाखे भाषा हो।
इस्कुस काँचो इस्कुस अचार दामी रहेछ।
त्यो ए बेली चाहिँ अचार हो कि यो। मुखमा हाले हतार छ कि बोल्ने। तपाईँ पनि जाडोमा हलुवा पकाएर खाइबक्सियोस् साथीहरू, राम्रो हुन्छ।
हाम्रो त हलुवाको बोट छोर्ने मात्रै हो, 2 साल भइसक्यो छोर्ने, काम गर्ने अनि खाने बेला किनेर खाने। पोहोर त्यसै भयो, यसो त्यसै।
समयले गरेपछि त्यस्तै त हो नि, समयसँग हामीले के लाग्छ, समयले जे दिन्छ जे गर्छ त्यही गर्छ। समयले खेती किसान गऱ्यो भन्नु मात्रै भयो होइन नि, समयले गरेन भने त उसैको खेल हो, समयको हातको कुरा हो। त्यो कुइनाले हाल्नु खोज्यो कि
चिया चाहिँ नि ढेँडो ढेँडो मुखमा पुग्ने बेला चिया चाहिँ थालमा झन् रिस उठ्छ।
समयले साथ दिएन भने जति उफ्रियो नि, जति जे गरे पनि के लाग्छ।
त्यो अलैँची डल्लै हालेर छ।
कथालाई जे माग्यो त्यही गर्ने हो कि ढिँडो खाउन हाल्यो।
दाँतै कुटेछ अमिलो त। घाम जान लाग्यो, घाम डुब्न थालिसक्यो। अब चाहिँ ल अब आजको भिडियो चाहिँ यति नै हुनेछ। घाम पनि जान लागिसक्यो। हामीले बिहान हाम्रो कामहरू यस्तै हो आजको। हेरिहाल्नुभयो, देखिहाल्नुभयो होला, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। आजलाई चाहिँ भिडियो इन्ड गर्न जाँदैछु। अर्को भिडियो लिएर आउने नै छु। त्यतिखेरसम्म भिडियो हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला। साथ दिनुहुन्छ, सपोर्ट दिनुहुन्छ भन्ने आश छ। आशाका साथ सधैँ पनि सपोर्ट दिनुभएको छ, हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर माया गरिदिनु होला सबैजनाले भन्दै मेरो गाउँघर च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। बाई बाई, अर्को भिडियोमा भेटौँला।